नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले राजगद्दी त्यागेको आज 12 वर्ष भइसकेको छ। देशको तर्फबाट कुनै पनि किसिमको आर्थिक सहयोग नपाउँदा पनि हाम्रो पूर्व राजाको भव्य रहनसहनमा भने परिवर्तन भने आएको छैन। तपाईले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो यस्तो आलिशान जीवनशैली धेरै समयसम्म आर्थिक अभावका कारण थाम्न सक्दैन भनेर सोच्नु भएको छ भने माफ गर्नुहोला, तर तपाई ठुलो अन्धकारमा हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रसँग हामीले कल्पना गर्न नसक्ने खालको अथाह सम्पत्ति छ। आउनुहोस् उनको के के सम्पत्ति छ र उनको आम्दानीको स्रोतको केही चर्चा गरौँ। नेपाली साप्ताहिक अभियानका सम्पादक मदन लम्सालले राजाको सम्पत्तिको बारेमा धेरै समयदेखि अनुसन्धान गरिरहेका छन्। उनको अनुसार राजा ज्ञानेन्द्रको सम्पत्ति खर्बौं रुपैयाँमा हुनुपर्ने हो, तर राजा वीरेन्द्रको मृत्युपछि कानुन अनुसार पूर्व राजा ज्ञानेन्द्रको हुनुपर्ने सम्पत्ति नेपाल ट्रस्टले कब्जा गरेको छ र यसै कारण आज पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति 200 मिलियन डलर मात्र छ, अर्थात् नेपालीमा 2000 करोड मात्र छ। सूर्य थापा, जसले राजाहरूको बारेमा 3वटा पुस्तक लेखिसकेका छन्, उनका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले लगभग 1800 करोडको नेपालमै लगानी गरेका छन्। ज्ञानेन्द्र शाह सोल्टी होटेलको 40% पार्टनर पनि हुन्। उनले अन्नपूर्ण होटेलमा पनि ठुलो लगानी गरेका छन्, तर कति संख्यामा गरेका छन् भन्ने कुरा खुलेको पनि छैन। ज्ञानेन्द्रको सोल्टी होटेलमा रहेको स्टेक भने उनकी छोरी प्रेरणा शाहले हेरिरहेकी छिन्। पूर्व राजाको अफ्रिकामा पनि एउटा तेल खानी ओइल माइनिङ प्लान्ट रहेको छ। उनको यो व्यवसायलाई उनका छोरा पारसले हेरिरहेका थिए, तर अहिले हेर्दैनन् भन्ने कुरा सुन्नमा आएको छ। पूर्व राजा हिमालयन गुडरिक चिया कम्पनीको मालिक पनि हुन्। हिमालयन गुडरिक नेपालकै सबभन्दा ठुलो चिया कम्पनी हो। उनी पर्यटन व्यवसायमा पनि केही हदसम्म संलग्न छन्। उनको इटहरीमा भव्य फार्म हाउस पनि छ। सूर्य नेपाल टोब्याको चुरोट कम्पनीको पनि उनी मालिक हुन्। Nepal biscuit company Nevico, Jyoti spinning mills, Tata automobiles distributor पनि उनकै कम्पनीहरू हुन्। पेय पदार्थ बनाउने नारायणघाट ब्रेवरी पनि उनकै हो। यो बाहेक Himal international power corporation, Gorkha travels, Bhotekoshi power company, Sipradi trading, Gorkha lorry private limited, Amravati private limited, Laxmi rosin turpentine पनि पूर्व राजाकै व्यवसायहरू हुन्। नेपाल ट्रस्ट, जसले पूर्व राजा वीरेन्द्रको सम्पत्ति खोजेर त्यसको संरक्षण गर्ने जिम्मा लिएको छ। नेपाल ट्रस्टबाट रिलिज गरिएको जानकारी अनुसार वीरेन्द्र र उनको परिवारका अन्य सदस्यको नाममा जम्मा 2,95,112 किता सेयरहरू छुट्टा छुट्टै कम्पनीमा भेटिएका छन्। नेपाल ट्रस्टले अहिलेसम्म 23,000 रोपनी राजा वीरेन्द्रको नाममा भेटेको छ। कानुन अनुसार उनको मृत्युपछि उनको सम्पत्तिको हकदार पूर्व राजा ज्ञानेन्द्र हुनुपर्ने हो। काठमाडौँको मुटुमा रहेको र सबै शाहवंशी राजाहरू बस्दै आएको नारायणहिटी राजदरबार राज परिवारकै थियो। तर राजा महेन्द्रले सन् 1972मा 7 करोडमा दरबार नेपाल सरकारलाई बेचिदिएका थिए। आजको दिनमा नारायणहिटी दरबारको मोल 1 बिलियन डलर अर्थात् 11,458 करोड छ। राजधानीको मुटुमा रहेको नारायणहिटी दरबार 753 रोपनीको क्षेत्रफलमा बनेको छ। आनाकै करोड नाग्ने ठाउँमा 753 रोपनी जग्गाको हिसाब गर्दा धेरैको टाउको चक्राउन सक्छ। राजपरिवारको एउटा मात्र दरबार नभई देशका धेरै ठाउँमा अन्य दरबारहरू छन्। केही चित परिचित दरबारहरू मध्ये निर्मल निवास, जीवन निवास काठमाडौँमा छन् भने पोखरामा रत्न मन्दिर, चितवनमा दियालो बङ्गला, नागार्जुन र गोकर्ण दरबार राजधानी नजिक पर्दछन्। पूर्व राजाको त्यसबाहेक काठमाडौँ प्लाजा राजधानीमा र विजय निवास ताहाचालमा छ। दरबारभित्र 35 वर्ष काम गरेको व्यक्तिका अनुसार राजा आफैलाई उनको सम्पत्तिको मूल्याङ्कन गर्न गाह्रो पर्थ्यो। उनको सम्पत्ति धेरै छ र धेरै ठाउँमा छरिएको कारण यस्तो भएको हो भनेर उनी भन्छन्। राजा ज्ञानेन्द्रको सम्पत्ति केही पुर्ख्यौली हुन् र केही उनले आफै व्यापार गरेर जोडेका सम्पत्ति हुन्। ज्ञानेन्द्र राजा हुनु अघि खप्पिस व्यापारी भनेर चिनिन्थे। कतिलाई लाग्छ होला कुनै अनैतिक काम नगरी राजाले यतिको सम्पत्ति जम्मै गर्न सक्दैनन्। तर यो पनि याद रहोस् कि उनका पुर्खाले नेपाल निर्माणदेखि हालैसम्म नेपाल शासन गर्दै आएका थिए र 12 पुस्ता राजा भएपछि यतिको सम्पत्ति जोड्नु सामान्य नै हो। 17,000 मार्नेले त राजाभन्दा 6 गुणा बढी सम्पत्ति 15 वर्षमै जोडेको पनि छ र देश निर्माताको पुर्खाले इमान्दारितापूर्वक जोडेको सम्पत्तिलाई हामीले खासै टेढो आँखाले हेर्नुपर्ने आवश्यक पनि छैन। राजा ज्ञानेन्द्रको कम्पनी सिपराती ट्रेडिङ नेपालकै सबैभन्दा बढी कर तिर्ने कम्पनी हो। विनोद चौधरी राजाभन्दा धेरै धनी छ, तर उसले कर छली गरिरहेको हुन्छ तर राजाले भने आफ्नो देशप्रतिको दायित्व पुरा निष्ठाका साथ पुरा गरेका छन् र देशकै सबभन्दा धेरै कर तिर्ने पनि उनी नै हुन्। यो थियो पूर्व राजा ज्ञानेन्द्रको सम्पत्तिको बारेमा एउटा भिडियो। आशा गर्छु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यस्तै अरू भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द, राजनैतिक भेटघाटका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निश्चित रहन आग्रह गरेका छन्। दिल्ली बसाइका क्रममा ज्ञानेन्द्रले भारतीय प्रधानमन्त्री सहित उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए। राजपरिवार निकट स्रोतका अनुसार योगीले हजुर जनता जनार्दन समक्ष जानुहोस्, देश धर्मको रक्षा सिर्फ राजाबाट हुन्छ भन्ने त नेपाली जनताले बुझिसक्यो भनेर राजाको हात समाउँदै भनेका थिए। अरू चिन्ता नगर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई हामी भारत हेर्छौँ, हाम्रो साथ हजुरलाई रहन्छ, मौसुफ निश्चित भएर नारायणहिटी सर्ने तयारी गर्नुहोस्। योगीको वचनले हौसिएका राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन एक शक्तिशाली वक्तव्य जारी गरेका थिए, जसको निशानामा दलहरू थिए। उक्त वक्तव्यमा 11 वैशाख 2063 भएको शाही घोषणाका लागि भएको त्रिपक्षीय सम्झौता अनुसार मुलुकको राजनीतिमा आफ्नो पनि भूमिका र स्थान हुनुपर्ने सङ्केत गर्दै सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न नेपालका राजनीतिक दलहरूलाई आग्रहपूर्ण आदेश दिएका थिए। दिल्ली बसाइको क्रममा शाहले भारतको शीर्ष राजनीतिक व्यक्तित्वको भेटघाट गरे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत भएर काठमाडौँ आएका कर्ण सिंहले अगाडि बढाएको त्रिपक्षीय सम्झौतालाई आफूले इमान्दारीपूर्वक निर्वाह गरेको भए पनि उक्त सम्झौता अन्य पक्ष संसदवादी सात दलका साथै तत्कालीन विद्रोही माओवादी र मध्यस्थताको भूमिका निर्वाह गरेको भारतीय पक्ष इमान्दार नभएको गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। नेपालको सत्ता राजनीतिसँगै सत्तारूढ नेकपामा ठूलो हलचल भइरहेको र पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ताच्युत भएपछि पहिलो पटक 2 साता लामो नयाँ दिल्लीको राजनीतिक यात्रा सम्पन्न गरेको सन्दर्भमा नेपालमा ठूलै राजनीतिक परिवर्तनको परिवेश बन्दै गएको बताइन्छ। 2 साता लामो बसाइ सकेर पूर्व राजा ज्ञानेन्द्र फागुन 18 गते स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली हुँदै अमृतसर पुगेका पूर्व राजा ज्ञानेन्द्र तथा पत्नी कोमल शाह लगायतको टोलीले 8 फागुनमा विश्व प्रसिद्ध स्वर्ण मन्दिरमा पूजापाठ गरेको थियो र त्यसको अघिल्लो दिन 7 फागुनमा नेपालको प्रजातन्त्र दिवसका दिनै अमृतसरमा रानी कोमल राज्यलक्ष्मी शाहको जन्मोत्सव पनि मनाइएको थियो। दर्शकवृन्द, तपाईलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवादेखि भारतीय प्रधानमन्त्री समेत रहेका नरेन्द्र मोदीले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाको लाभ कामना गरिसक्दा पनि नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले भने न कुनै सन्देश दिएका छन् न प्रधानमन्त्रीलाई भेटेका नै छन्। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा छन्। शिक्षण अस्पतालमा 21 फागुनमा उनको मृगौला प्रत्यारोपण हुँदैछ। भान्जी समीक्षा सङ्ग्रौलाले उनलाई मृगौला दिने भएकी छिन्। प्रधानमन्त्री ओली दोस्रो पटक गर्न लागि मृगौला प्रत्यारोपणका लागि हिजो 19 फागुनमा अस्पताल भर्ना भएका थिए। 12 वर्ष अघि भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीले पुनः समस्या आएपछि दोस्रो पटक प्रत्यारोपण गर्न लागेका हुन्। अस्पताल जानु अघि प्रधानमन्त्रीलाई भेट्न 19 फागुनमा उपराष्ट्रपति नन्दबहादुर पुन बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगे। त्यसक्रममा उनले प्रधानमन्त्री ओलीको सफल मृगौला प्रत्यारोपण र शीघ्र स्वास्थ्य लाभको कामना गरे। त्यस्तै गरी उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पनि अस्पताल जानु अघि बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेटेका थिए। प्रधानमन्त्री अस्पताल भर्ना भएपछि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 19 फागुन साँझ ट्विटर मार्फत शीघ्र स्वास्थ्य लाभको कामना गरे। तर आफ्नै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भने प्रधानमन्त्री ओलीलाई भेटेका छैनन्। ओली र दाहाल दुवै नेकपाका अध्यक्ष हुन्। अस्पताल जानुअघि प्रधानमन्त्री ज्यूलाई भेट्न अध्यक्ष दाहाल बालुवाटार आउनुहुन्छ होला भन्ने हाम्रो आशा थियो, तर आउनु भएन। प्रधानमन्त्री निकट स्रोतले भन्यो, सायद अब अस्पतालमै पो आउनु होला कि। 14 फागुनको नेकपा केन्द्रीय सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा राष्ट्रपतिलाई सिफारिस गर्न सरकारलाई प्रस्ताव गर्ने निर्णय गरेको थियो। त्यो निर्णय मुख्यतः दाहालकै योजना भएको बुझाइमा रहेका प्रधानमन्त्री ओलीले बैठकपछि भने यसमा कार्यान्वयन गर्न नसकिने जानकारी सचिवालय सदस्यलाई गराएका थिए। नेकपाभित्र वामदेव प्रकरणका रूपमा लिने यो घटनापछि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच एक्ला एक्लै भेट भएको छैन। 18 फागुनको सचिवालय बैठकमा मात्र उनीहरूको भेट भएको थियो, जहाँ प्रधानमन्त्री ओलीले आफू मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुन लागेको जानकारी गराएका थिए। प्राय सामाजिक सञ्जालमा आफ्ना गतिविधि पोस्ट गरिरहने दाहालले 16 फागुन यता सामाजिक सञ्जालमा पनि केही लेखेका छैनन्। नेकपाका एक नेताले पार्टीभित्र उत्पन्न तनावका कारण दाहालले प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्न समेत रुचि नदेखाएको टिप्पणी गरे। तर दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले भने त्यस्तो कुनै कारण नरहेको बताएका छन्। दुवै अध्यक्षबीच हिजो 19 फागुनमा कुराकानी भएको उनले बताए। दुई अध्यक्षबीच भेटघाट मात्र हुन नपाएको हो। सापकोटाले भने हिजो पनि छलफल र कुराकानी त भइराखेकै थियो। सापकोटाका अनुसार नेकपा अध्यक्ष दाहाल प्रधानमन्त्री ओली अस्पताल भर्ना भएका कारण डिस्टर्ब नगरौँ भन्ने मुडमा रहेका छन्। हस्पिटल एडमिट भएको बेला डिस्टर्ब नगरौँ भन्ने छ। सापकोटाले भने उहाँ प्रधानमन्त्री डिस्चार्ज भएपछि भेटघाट हुने।